हुन्छ, हामी अर्को क्लासमा छौँ। हामीले हेऱ्यौँ एउटा अगुवा परमेश्वरको वचनद्वारा निर्माण हुनुपर्छ। यदि उसले बाइबल पढेन भने, बाइबल हरेक, मैले भनिहालेँ हामी सबै अगुवा हो, काहीँ नभए हाम्रो घरको अगुवा त हो नि, हाम्रो बालबच्चाहरूको अगुवा हो नि। त्यस कारणले हामी सबै अगुवाहरू हौँ। त्यसमाथि त्यस कारणले गर्दा ऊ चाहिँ परमेश्वरको वचनबाट चाहिँ निर्माण हुनुपर्छ, बन्नुपर्छ। अनि मानिसको हृदयको बारेमा हामीले कुरा अस्ति पनि गरिसक्यौँ। त्यहाँ दुईटा हृदय देखाएको थियो। एउटा चाहिँ प्वाल परेको हाम्रो पुरानो पापी स्वभाव, सुन्नुहोस् है। अर्को कुरा नयाँ हृदय, परमेश्वरले दिनुभएको नयाँ हृदय, पवित्र आत्माको सामर्थ्यद्वारा हामीलाई नयाँ हृदय दिनुभएको छ। यो दुईटा चाहिँ हामीसँग हुन्छ। हामीले जसलाई बढी, मैले तपाईँलाई एउटा उदाहरण दिएको थिएँ नि, म यहाँ छु, सुन्नुहोस् है, यतापट्टि म बिचमा छु सपोज उदाहरणको लागि, यतापट्टि छ संसार छ, मेरो प्वाल परेको हृदय यतापट्टि छ, हेर्नुहोस्, पापी हृदय यता, दुष्ट हृदय यतापट्टि छ, पुरानो पापी स्वभाव यतापट्टि छ, यतापट्टि मलाई परमेश्वरले दिनुभएको नयाँ हृदय हामीसँग छ, अनि यतापट्टि चाहिँ मेरो चाहिँ नयाँ हृदय छ। अब म जति यो प्वाल परेको हृदयलाई बढी माया गर्न थाल्छु नि, मलाई सांसारिक कुराहरू मनपर्छ, मलाई संसारका कुराहरू मनपर्छ, अनि म रमाउन थाल्छु, अनि संसारको कुरामा ध्यान दिन थाल्छु। यो चाहिँ म चाहिँ के छ, जति नजिक हुन जान्छु, अनि मेरो लागि चाहिँ पवित्र आत्मा मसँग हुनुहुन्छ तर टाढा हुनुहुन्छ। अनि पवित्र आत्मालाई मन नपर्ने काम गर्छु, पवित्र आत्मालाई हामीले रुवाउन सक्छौँ, सन्ताप दिन सक्छौँ, दुखित तुल्याउन सक्छौँ भनेर बाइबलले भन्छ। त्यस कारणले हामी त्यसो गऱ्यौँ भने, हामी यतातिर गयौँ भने उहाँ चाहिँ दुखित हुनुहुन्छ। अब मसँगै हुनुहुन्छ है, फेरि मबाट टाढा होइन, मैसँग हुनुहुन्छ। अब म मेरो पुरानो, म यता धेरै पवित्र आत्माको सामर्थ्यतिर आएँ, म यहाँ आएँ भनेदेखि चाहिँ एउटा अगुवा यही कुरामा रमाउँछ। सङ्गति, बाइबल अध्ययन, परमेश्वरको वचन, एकअर्कालाई उत्साह दिने, निर्माण गर्ने कुरामा चाहिँ हो, क्षमा दिने, प्रेम गर्ने कुरामा चाहिँ रमाउँदै जान्छ। सुन्नुहोस् है, त्यसो भएको भएर हामी अगुवाहरू पछाडि हट्न पनि सक्छौँ, बढ्न पनि सक्छौँ, यो सक्छ, बाइबलले भन्छ हुन्छ यसमा। अनि त्यस कारणले हरेक कुरा जब म पवित्र आत्माको सामर्थ्यमा वचन पढ्छु, अझै अगाडि जान्छु म, अझै अगाडि जान्छु म आफूलाई निर्माण गर्दै जान्छु। अनि मलाई के लाग्छ, सङ्गति मनपर्छ होइन। कहिलेकाहीँ हामी भन्छौँ नि, अब घरमा आज चर्च हिँड्न लागेको पाहुना आयो, पाहुना भन्दा त परमेश्वर ठुलो हुनुहुन्छ नि त मेरो दृष्टिकोणमा। तर यतापट्टि म छु, कहाँ पाहुना पनि त सानचुने पाहुना हो र, श्रीमतीको बुवा आउनुभएको, ससुरा बाजी आउनुभएको, म त बस्नु पर्यो, अब कहाँ जाने पर्यो। परमेश्वर सधैँ गइरहेको चर्च त हो नि, सधैँ पढिरहेको बाइबल त हो नि, सधैँ गरिरहेको प्रार्थना त हो नि, आज के फरक पर्यो र? ससुराबाजी आउनुहुन्छ, अब ससुराबाजी विश्वास नगर्ने हुनुहुन्छ होला, ल अब ज्वाइँ अब यसो बसौँ आज भन्नुहुन्छ होला, अनि ओहो हो ठिकै छ त, बसौँ त बसौँ, ल के व्यवस्था गर्नुपर्छ गर्नुहोस् भन्नुहुन्छ होला। ती कुराहरूतिर यस्तै कुरातिर चाहिँ हाम्रो रमाइलो हुन्छ क्या। हामी जति जान्छौँ यतातिर, हामी जति यतातिर हुन्छौँ भनेदेखि मैले तपाईँलाई धेरैचोटि भने, हामी यहाँ हुन्छौँ भने यही कुरामा रमाइलो हुन्छ। त्यस कारणले हामी के गर्छौँ, पछाडि हट्न पनि सक्छौँ। हामीलाई सांसारिक कुरा रमाइलो लाग्छ, हामी त्यति धेरै नजिक हुन्छौँ। त्यसपछि यो हामीसँग दुइटै हृदय छ, पुरानो पापी स्वभाव पनि छ हामीसँग। त्यो हातपति हामी स्वर्गमा मात्रै गइसकेपछि मात्रै, यो शरीर छोडिसकेपछि मात्रै त्यसलाई हामी लिएर जाँदैनौँ, परमेश्वरसँग चाहिँ हुँदैन। अहिले चाहिँ छ हामीसँग, त्यसले पनि हामीलाई समय समयमा दुःख दिन्छ र हामीसँग परमेश्वरले दिनुभएको नयाँ आत्मा हुनुहुन्छ र उहाँको सहायता परमेश्वरको हरेक कुरामा एउटा विश्वासी पनि पवित्र आत्माको सामर्थ्यमा खडा भएर उसले चाहिँ अगाडि जाने हो भने चाहिँ उसले परमेश्वरको वचन, परमेश्वरको सत्यता, परमेश्वरले गर्नुभएको प्रेम, परमेश्वरको अनुग्रह, यो कुरालाई बुझ्दै जान्छ। यसरी चाहिँ ऊ चाहिँ आफूलाई निर्माण गर्छ। त्यस कारणले हामी त्यसरी निर्माण हुने विश्वासीहरू हौँ, होइन? अब यो दुइटै विश्व मैले भने नि, यो दुईटा स्वभाव भन्छ, एउटा आत्मिक विश्वासी, एउटा शारीरिक विश्वासी। शारीरिक विश्वासी पनि स्वर्ग जान्छ, त्यो दुईमा छैन। बाइबलले भन्छ अब नर्क जान्छ भनेर भने यदि विश्वासी हो भने ऊ स्वर्ग जान्छ। सुन्नुहोस् है, फेरि पनि शारीरिक विश्वासी पनि स्वर्ग जान्छ, आत्मिक विश्वासी पनि स्वर्ग जान्छ। त्यसमा के फरक भयो? तर आत्मिक विश्वासीलाई चाहिँ परमेश्वरले के भन्छ, स्याबास विश्वासयोग्य सेवक, तिमीले मैले जुन उद्देश्यले मैले तिमीलाई चुने त्यही उद्देश्य पुरा गर्न लाग्यो भने आऊ मसँग 10 सहर राज्य। स्वर्गमा पनि हामीले ती पुरस्कारहरू, इनामहरू, मुकुटहरू पाउने कुरा उल्लेख गरेको छ। त्यसकारण शारीरिक विश्वासीले के गर्छ, ती कुराहरू गुमाउँछ, मुकुट गुमाउँछ भनेको छ, इनाम गुमाउँछ भनेर बाइबलले भनेको छ। त्यसो भएको भएर हामी चाहिँ के गर्छ, इनाम पाउने विश्वासीको लिस्टमा परौँ। स्वर्गमा दुईटा लिस्ट हुन्छ, एउटा इनाम पाउने, एउटा नपाउने। त्यो अविश्वासी हुँदैन त्यहाँ, विश्वासी मात्रै हुन्छ। त्यस कारण अहिले हामीले कुरा गरिरहेछौँ विश्वासीको, शारीरिक विश्वासी, आत्मिक विश्वासी। परमेश्वर चाहिँ आत्मिक विश्वासीको रूपमा आफूलाई अगाडि बढाएको चाहनुहुन्छ। दुई किसिमको हृदयको बारेमा हामीले अघि हेऱ्यौँ नि, होइन? अलिकति हामी हेरौँ, होइन? यहाँ फेरि एउटा चाहिँ भनौँ न, होइन, यहाँ चाहिँ के छ भने हामी चाहिँ मत्ती 5:24 अस्ति पनि हामीले हेऱ्यौँ, होइन? यो चाहिँ मत्ती 5:24 भन्छ, तिम्रो भेटी वेदीमा छोड, जाऊ, पहिला आफ्नो भाइसँग मिलाप गर, मिलाप र त्यसपछि बलिदान भनेको छ। पहिला मिलाप, त्यसपछि बलिदान। वा 24 पद, आफ्नो भेटी त्यही वेदीमा अघिल्तिर छोड, जाऊ र पहिलो आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। मतलब त्यो कुरामा चाहिँ ऊ रमाउँछ, मिलाप गर्ने कुरामा रमाउँछ, दोष लगाउने कुरा होइन, उसलाई भन्ने कुरा होइन, ऊ मिलाप गर्ने कुरामा भेटी छोड्छ, ऊ गएर आफ्नो भाइसँग मिलाप गर्छ। त्यस कारणले गर्दाखेरि यो हामीले अघि पनि हेरिसक्यौँ, होइन? यर्मिया 17 अध्यायको यहाँ दुई किसिमको कुराहरू हामी देख्न सक्छौँ, होइन? दुईटा हृदयहरू, यर्मिया 17 5देखि म 9सम्म पढ्छु, पहिला सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ। सुन्नुहोस् है, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ। मेरो शरीर, म, मेरो सामर्थ्य, पुरानो पापी स्वभावलाई, पुरानो कुरालाई उसले चाहिँ के गर्छ, बाहुबल तुल्याउँछ। जसको हृदय परमप्रभुबाट हटेको हुन्छ, प्वाल परेको हुन्छ, उसको हृदय कहाँ हुन्छ? यो प्वाल परेको हृदय पुरानो पापी स्वभावतिर ऊ यहाँ रमाउँछ। जसको हृदय परमेश्वरबाट हटेको हुन्छ, जस परमेश्वरको कुराहरूलाई मन पराउँदैन, त्यो हृदय, सुन्नुहोस्, किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तै हुनेछ, मरुभूमिमा भएको पोथ्रा जस्तै हुन्छ। किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तै, अनि भलाइ कहिले आउँछ त्यो त्यसले देख्ने छैन, तर उजाड स्थानमा खरिएको ठाउँमा बसोबास गर्नु नहुने नुनिलो देशमा बास गर्नेछ। मान्छे नबस्ने ठाउँमा ऊ बास गर्नेछ। तर धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ। हरेक पाइलामा परमेश्वरको वचनलाई पढ्छ, परमेश्वरको सत्यताको अगुवाईलाई खोज्छ र उसको आड भरोसा परमप्रभु हुन्छ। किनकि त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू नदीको किनारसम्म फैलाउँछ। गर्मी आएको देख्ने छैन, तर त्यसले पात हरियो रहनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुँदैन, न त त्यसले फल फलाउनै छोड्छ। खडेरी पर्दा पनि चिन्तित हुँदैन। के हो खडेरी पर्दा चिन्तित हुँदैन भनेको? खडेरी परेपछि त केही पनि हुँदैन नि, तर पनि उसको जरा खोलाको पानीको केसम्म छ कि खोलाको त्यो पानीको उस छ। पानीलाई चाहिँ बाइबलले के भन्छ? परमेश्वरको वचन। पानीलाई परमेश्वरको वचन, त्यो जीवनको नदी बग्नेछ जसले मानिसहरूलाई सहायता गर्नेछ। आज बाइबल हाम्रो बिचमा छ। त्यस कारण बाइबलमा जरा गाडिएको मानिस कहिले पनि अरू कुरामा चिन्ता गर्दैन।
खडेरी परे उसलाई चिन्ता हुँदैन। त्यस कारणले शद्रक मेशक अबेदनगो आगोमा चिन्तित थिएन। आगोले पोल्थ्यो नि, उसलाई थाहा थियो। याद गर्नुहोस् त, उनीहरूलाई हालिदिन जाने मान्छेहरू सबै के थिए? डढेर मरे, तर उनीहरू चाहिँ हिँडे। हामी पनि त्यसरी खडेरीमा पनि खडा रहनेछौँ। परमेश्वरको वचनको गहिराइमा जाने मान्छे होइन। पानी, परमेश्वरको वचन पानी हो भनेर यूहन्ना 4 अध्यायमा के अरे सामरी स्त्रीलाई येशू ख्रीष्ट के बताउनु, मैले दिने पानी तिमीले पियौ भने तिमी म अनन्त जीवनसम्म उम्रिरहने पानीको मुहान तिमीले पाउनेछौ। मतलब मैले बोलेको वचनलाई तिमीले विश्वास गर्यौ भने तिमी परमेश्वरको परिवारमा हुनेछ। त्यसपछिबाट एफिसी 5:26 पदलाई पानीले धोएर भनेर भनेछ, वचनले धोएर, वचनले धोएर सफा गर, बाइबलले भनेर। त्यस कारणले परमेश्वरको वचन चाहिँ, पानी चाहिँ परमेश्वरको वचन हो। र हाम्रो जसको त्यो कुरा चाहिँ, जसको चाहिँ त्यो जरा चाहिँ पानीको किनारसम्म पुगेको, पानीको खोलाको नदीको सम्म गहिरोमा पुगेको छ नि, वा त्यहाँ जेसुकै होस्, शरीरको त्यहाँ जेसुकै होस्, के फरक पर्यो त होइन? एउटा कुरा नि अघि मैले भने ससुरा आउनु भएको छ, के फरक पर्यो? ससुरा घरमा बस्नु, ससुरा यहाँ सबै कुरा खोलेको छ, पकाएर आफै खाए पनि हुन्छ होइन, खानुहोस् बस्नुहोस्। तर म चाहिँ तपाईँहरूको नि प्रभुलाई, तपाईँको नि प्रभु, मेरो नि प्रभुलाई आराधना गर्न जानुपर्छ भन्न सक्छौँ या हामी त्यसो भन्न सक्छौँ। हाम्रो जरा चाहिँ त्यहाँ गाडिएको छ भने, होइन भने हाम्रो जरा मरुभूमिमा छ भने हामी के भन्छौँ, हो ठिकै हो बुवा, तपाईँ आउनुभएछ, बल्ल बल्ल हेर्नुहोस् त, बिहा गरेदेखि मेरो 30-40 वर्ष भइसक्यो बिहा गरेँ, पहिलोचोटि आउँदै हुनुहुन्छ, अब तपाईँलाई छोडेर म कहाँ जाने होइन? त्यसैले अर्को तर्फबाट गर्न थाल्छ, मरुभूमि उजाड। अनि ससुराले पनि त्यस्तै कुरा गरिदिन्छ, आऊ बसौँ ज्वाइँ, हामी आनन्द गर्न आउँ, सङ्गतिको आनन्द होइन अर्को आनन्द मनाउँ। त्यस कारणले हो यो कुरा चाहिँ एकदमै दुईटा हृदयको बारेमा तपाईँलाई यहाँ कुरा गरेको छ। दुई प्रकारका मानिसहरू, एउटा प्वाल हृदय, हृदय प्वाल परेको मानिसहरू, एउटा परमेश्वरको वचनलाई आफ्नो जीवनमा सधैँ प्रयोग गर्ने, पानीको किनारसम्म आफ्नो जरा फैलाउने विश्वासीहरू कहिले पनि याद गर्छु, उसलाई समस्या आउँछ तर ऊ चिन्ता गर्दैन, उसलाई फिक्री पर्छ, उसले त्यसलाई सोच्दैन, उसले के गर्छ, परमेश्वरको वचनलाई सोध्छ। पुरानो पापी स्वभावले हृदयद्वारा के अरे जिएर निर्माण हुँदै कसरी जाने त होइन? पुरानो पापी स्वभावको हृदयद्वारा चाहिँ विजय भएर निर्माण हुँदै कसरी जाने भन्दाखेरि यहाँ चाहिँ के भन्छ भने पास्टर सालरले, यो चाहिँ मैले सबै लेखेको छैन, यो जिब्रो छ नि, अरू जिब्रो मात्रै नभएर हामी त्यो हृदयहरू कति प्रकारका हृदयहरू छ भनेर उहाँले चाहिँ 30वटा हृदयहरूको बारेमा बताउनु भएको थियो होइन। म चाहिँ जस्तै त्यसलाई विजय हुने त्यस्तो हृदयलाई, जस्तै झुट बोल्ने हृदय, ईर्ष्या गर्ने हृदय, अरूलाई गाली गर्ने हृदय, अरूको खुट्टा तान्ने हृदय, अरूको भलाइ नगर्ने हृदय, यस्ता थुप्रै हृदयहरूका नाम छ नकारात्मक। मैले तपाईँलाई भन्न खोजेँ हो, त्यो हृदयलाई कसरी हामी विजय बन्ने होइन? हामीसँग पवित्र आत्मा को नि हुन्छ, प्रेमको हृदय, आनन्दको हृदय, भलाइको हृदय, विश्वस्तताको हृदय, हाम्रो ती हृदय पनि हामीसँग छ नि। तर हामीलाई यस्ता खालका हृदयहरूले चाहिँ के गर्छ, समस्या बनाउँछ। सुन्नुहोस् है, यसलाई हामी नयाँ जन्म पाएका छौँ, उहाँले हामीलाई नयाँ हृदय दिनुभएको छ। मैले धेरैचोटि भनिसकेँ, नयाँ हृदय, यसै गरी 36:26, त्यसपछिबाट हामीसँग नयाँ हृदय छ र यो नयाँ हृदय चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले हामीसँग नयाँ हृदयको एउटा अगुवा, एउटा परमेश्वरको जन नयाँ हृदयको पनामा ऊ हिँड्छ। ऊ पुरानो हृदयलाई खुवाउँदैन। अघि मैले धेरैचोटि दिइसकेको उदाहरण, पोस्याउँदैन पुरानो हृदयलाई, पुरानो पापी स्वभावलाई। उसँग नयाँ हृदय छ। मसँग परमेश्वर हुनुहुन्छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ। म परमेश्वरको कुरामा अगाडि हरेक कुरामा, हरेक समयमा, हरेक क्षणमा उसले परमेश्वरलाई भरोसा गर्छ। उसँग पवित्र आत्मा हुनुहुन्छ, ऊ पवित्र आत्माको सल्लाह लिन्छ। जस्तो उदाहरणको लागि कुनै पनि कुरा गर्दा, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा? तर अर्को सांसारिक विश्वासी के गर्छ, प्रभु मेरो यो इच्छा छ, भन्न त भन्छ प्रभुसँग, तर मेरो यो इच्छा छ, म यसरी जान्छु, मलाई सहायता गर्नुहोस् यो कुरामा भन्छ।
र तपाईँ चाहनुहुन्छ कि तपाईँको इच्छा चाहिँ के छ, म त्यो बुझ्न चाहन्छु भन्दैन, आफ्नै इच्छामा परमेश्वरलाई डोराउन चाहन्छ। यो दुईटा कुराले चाहिँ जहिले पनि हामीको जीवनमा सङ्घर्ष गरिरहन्छ। बाइबल कलेज जाउँ कि दुबई, मलेसिया, कतार जाउँ? सुन्नुहोस् है, प्रभुको सेवामा जाउँ कि काठमाडौँतिर गएर अर्को एउटा नयाँ जब खाएर होइन गरौँ। यो खालको सोच चाहिँ हामीलाई बिचमा अन्तर्द्वन्द्व, दुइटै हृदयले हामीलाई पस्याउँछ, जो दुइटै हृदयले हामीलाई भन्छ। तर हामी चाहिँ परमेश्वरमा भरोसा गरेको र परमेश्वरको वचनले के भन्छ, परमेश्वरले मलाई कुन मार्ग निर्देशन गर्नुहुन्छ। त्यसो प्रभुले जब मोशा मरे, सुन्नुहोस् है, मोशा मरे, त्यसपछिबाट परमेश्वरले येशूलाई के रोज्नुभयो? अब इजरायलहरूलाई लिएर जानलाई चाहिँ म तँलाई रोज्छु भनेर येशूलाई रोज्नु। अनि येशूलाई आज्ञा दिनुभएको छ परमेश्वरले। हेर्नुहोस् है, येशू 1:5 पढौँ त, हेर्नुहोस् त के भन्नुभएको छ परमेश्वर येशूलाई। यो महत्त्वपूर्ण कुरा। त्यस कारणले हाम्रो जीवनमा मैले तपाईँलाई जहिले पनि यो खोजेको, सुन्नुहोस् है, यहाँ यसरी लेखेको छ, हेर्नुहोस् 5, तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा, अलिकति अगाडि लेखेको छु। अब परमप्रभुको 1 देखि नै दास मोशाको मृत्युपछि यस्तो भयो, मोशाको सेवक नुनको छोरा येशूसँग परमप्रभु यसो भन्दै बोल्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण अब उठ, तिमी र यी सबै मानिसहरू यर्दन पारी त्यस देशमा जाऊ जो म तिमीलाई अर्थात् इजरायलीहरूलाई दिन्छु। मैले मोशालाई भने चाहिँ हरेक ठाउँमा जसमाथि तिमीहरूको पैताला टेक्नेछ त्यो मैले तिमीलाई दिएको छु। यसकारण दिएको टेकेको छु, मैले तिमीलाई दिएको छु। यस उजाड स्थानदेखि साथै यो लबनोन महानदी अर्थात् युफ्रेटिस नदीसम्म तिमी जम्मै देश र घाम अस्ताउनेपट्टि चाहिँ महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तिमीसँग रहनेछु, तिमीलाई छोड्ने छैन, तिमीलाई त्याग्ने छैन। सुन्नुहोस्, परमेश्वरले मोशालाई के गर्नुभयो? येशूलाई प्रतिज्ञा गर्नु, जसरी म मोशासँग रहेँ त्यसैसँग रहनेछु। आज येशू ख्रीष्टले के भन्नुभयो? हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, तिमी जाऊ। मत्ती 28:18-20 हरेक विश्वासीलाई के भन्नुभयो, हरेक मानिसलाई के भन्नुभयो? जाऊ, सारा संसारमा गएर सुसमाचार प्रचार गर र पिता पुत्र र पवित्र आत्माको नाममा तिमीलाई बप्तिस्मा दियो। हेर, म युगको अन्त्यसम्म म तिम्रो साथमा छु। मैले जे जे गरेँ त्यो सिकाऊ। हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। परमेश्वरले हामी विश्वासीहरूलाई उहाँहरूले महान आज्ञा हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो परमेश्वरको वचनले यसलाई हामीलाई भन्छ। त्यस कारण परमेश्वर हामीसँग हुनुहुन्छ। जसरी मोशा चाहिँ येशूलाई परमेश्वरले के भन्नुभयो, जसरी म मोशासँग चाहिँ म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन। त्यसपछि 6 पद सुन्नुहोस् है, बलिया हो, साहसी हो। सुन्नुहोस् है, बलिया हो, साहसी हो, किनकि तिमी यी मानिसहरूलाई त्यो देश अधिकारको भागको रूपमा बाँड्न जुन चाहिँ मैले तिमीहरूको पिता पुर्खालाई तिमीहरूसँग दिन्छु भनेर कसम खाएको थिएँ। मेरो दास मोशाले तिमीलाई आज्ञा गरे भने सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियारी पालन गर्न भने केवल बलिया हौ, खुब साहसी हौ, यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग। जब तिमीले जहीँ छौ त्यहीँ सफलता पाउनेछौ। व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, बाइबल तिम्रो मुखबाट नहटोस्। परमेश्वरले याद छ, लडाइँको लागि तिमी परमेश्वरको सामर्थ्यमा जाऊ भन्दै हुनुहुन्छ। त्यस कारण आज हामीलाई परमेश्वरले भन्छ म तिम्रो साथमा छु भनेको मतलब मेरो वचन तिमीसँग छ। अहिले परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ, वचन हामीसँग छ। त्यस कारणले उहाँको सामर्थ्यले हामी अगुवाहरू अगाडि जाने हरेक कुरामा परमेश्वरको वचनमा होइन। फलस्वरूप तिमीले यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्न सक्छौ, किनकि तब तिमीले नै आफ्नो मार्ग सफल तुल्याउनेछौ र तिमीले सफलता पाउँछौ। के मैले तिमीलाई आज्ञा गरेको छैन? बलियो हौ, साहसी हौ, नडराऊ, निराश नहौ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। वा त्यस कारणले गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण कुरा हो कि आज हामी विश्वासीहरू यसरी चाहिँ परमेश्वरको वचनमा निर्माण हुँदै जानुपर्ने कुरा महत्त्वपूर्ण छ। अनि बाइबल कलेज महत्त्वपूर्ण हो। त्यस कारणले हामी Bible college, Bible college, Bible college, तपाईँलाई भित्र मनमा के छ त्यो त मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ कि म बाइबल कलेज किन आएको छु। किनकि मैले परमेश्वरको वचनलाई स्वीकार गरेँ। म परमेश्वरको वचनबाट जान्न चाहन्छु, म परमेश्वरको वचनको गहिराई बुझ्न चाहन्छु। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। तपाईँले जुन निर्णय गर्नुभएको छ नि, 100%, 100% राम्रो निर्णय गर्नुभएको छ। योभन्दा राम्रो निर्णय केही छैन। योभन्दा बुद्धिमान तपाईँ केही, परमेश्वरको बुद्धि तपाईँले पाउनुहुन्छ, त्यसबाट तपाईँ आफू बुद्धिमान हुनुहुन्छ। सुन्नुहोस् है, बाइबल कलेज महत्त्वपूर्ण कुरा हो। र हाम्रो जिब्रोले हाम्रो हृदयमा भएको कुरा बताउँछ। यहाँ भएको कुरा फाटा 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 केले फटाउँछ? यसले बताउँछ। सुन्नुहोस् यसलाई, होइन, मैले मलाई छलिरहेको छु, म परमेश्वरको स्वभावमा जिउन सक्छु, यसले बताउँछ हाम्रो कुरा। त्यस कारणले गर्दाखेरि नयाँ करारमा विश्वासी बढ्नको लागि केही कुरा आवश्यक छ। विश्वासी बढ्नको लागि, वृद्धि हुनको लागि केही कुरा आवश्यक छ। विश्वासी अगाडि बढ्न पनि सक्छ, पछाडि हट्न पनि सक्छ। याद गर्नु, अगाडि बढ्न पनि सक्छ, पछाडि हट्न पनि सक्छ, जहाँको तहीँ रहन पनि सक्छ। मैले भने नि, यहीँ मात्रै रहन्छ, मेरो लागि दुइटै ठिक छ। दोहोरो मन, यो पनि ठिक छ, यो पनि ठिक छ, होइन। एउटा तरबारभित्र, एउटा म्यानभित्र दुईटा तरबार अट्छ? अट्दैन। तपाईँ यहाँ हुनुहुन्छ, म यता नि ठिक छ, यता नि ठिक छ, त्यस्ता विषय होइन। म यता, यता, यता होइन, म यता, यता होइन, ठिक छ यता। त्यस कारणले म बढ्न पनि सक्छु, म घट्न पनि सक्छु, म जहीँको तहीँ रहन सक्छु, म दुई जिब्रे हुन पनि सक्छु। एउटा मान्छेलाई देखाउँदा एउटा जिब्रो गरेको कुरा, फेरि मान्छे भन्छ नि, सिनेमाहरू देखाउँछ नि कहिलेकाहीँ सिनेमा, पहिला पहिला हेरेको सिनेमा, मैले अहिले त्यति सिनेमा हेर्दिनँ, मलाई थाहा छैन। पहिला पहिला सिनेमा हेर्दाखेरि चाहिँ यस्तो गर्थेँ, यस्तो गर्थेँ, ओहो सिर्जना कति राम्रो, भित्रको मान्छे पख तँलाई मैले मौका त पाऊँ भनेर होइन, सिर्जनालाई त्यो भन्न चाहिँ आहा सिर्जना तपाईँ जस्तो राम्रो मान्छे संसारमा कोही पनि छैन भन्दै नि, भित्रपट्टि चाहिँ अहिले मलाई मौका परेको छैन, मौका परौँ न, मैले चाहिँ मौका पार्ने पाएपछि भनेर चाहिँ त्यस्तो खालको सोचहरू हामी प्रत्येकलाई त्यस्तो खालको सोचहरू चाहिँ परमेश्वर चाहनुहुन्न। त्यो चाहिँ परमेश्वरको वचनले यो कुरा गर्दैन, परमेश्वरको वचनले निर्माण गर्छ, बनाउँछ। त्यस कारणले हामी यो कुरालाई ध्यान दिनु आवश्यक छ। हामी बढ्न पनि सक्छौँ, हामी पछाडि हट्न पनि सक्छौँ। गलाती 5 अध्यायको 4 पदलाई हेरौँ। हामी 7वटा कुरालाई हेर्नेछौँ। तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, ख्रिस्टबाट अलग भएका छौ, अनुग्रहबाट खसेका छौ। अनुग्रहबाट खस्नु भनेको के हो? सुन्नुहोस् है, अनुग्रहबाट खसेका छौको मतलब के छ भने मैले चाहिँ अनुग्रह पाएँ, सुन्नुहोस् है, मलाई चाहिँ परमेश्वर मेरो लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, मेरो पापको ज्याला तिर्नु, अघि मैले बताएको थिएँ नि एउटा उदाहरण, मैले चाहिँ नि 3 करोड रुपियाँ मैले क्षमा पाएँ, मैले चाहिँ 30,000 रुपियाँको लागि चाहिँ अर्कोलाई जेलमा हालेँ, अनुग्रहबाट खसेँ हो। सुन्नुहोस् है, म अनुग्रहबाट कसरी खसेँ भने मैले चाहिँ अनुग्रह पाएँ, मैले 3 करोड मेरो चाहिँ क्षमा भयो, मेरो पाप चाहिँ क्षमा भयो। सुन्नुहोस् है, फेरि पनि भन्छु, मेरो पाप चाहिँ क्षमा भयो, तर मसँग भएको पुरानो पापी स्वभाव चाहिँ ए मेरो 30,000 नतिरे जेलमा लगेर हाल्थेँ। म चाहिँ अरूलाई क्षमा गर्न चाहन्न, म अनुग्रहबाट खसेको छु। त्यस कारणले गर्दा परमेश्वर अनुग्रहबाट मानिस खस्न सक्छ, तर तुरुन्तै त्यसलाई स्वीकार गर्यो भने के हुन्छ? मिलाप हुन्छ, ऊ परमेश्वरसँग आउन सक्छ तुरुन्तै, ऊ रिकन्सिलिएसन भन्छ क्या, पुनः तुरुन्तै मिलाप हुन सक्छ। त्यस कारण हामी पुरानो पापी स्वभावको काममा पनि हिँड्न सक्छौँ। सम्भव छ, छैन भन्ने छैन। यो मनले कहिलेकाहीँ त्यही कुरा मन पराउँछ होइन, त्यो हामीसँग पुरानो पापी स्वभावले कसले देखाएको छ र होइन? हामी कहिलेकाहीँ त्यस्ता खालका झुट बोल्ने कुरा कसले देखाएको छ र? अनुग्रहबाट खस्छौँ हामी। अरूलाई प्रेम नगर्ने कुराहरू हामी अनुग्रहबाट खस्छौँ। अरूलाई घृणा गर्ने कुराहरू हामी अनुग्रहबाट खस्छौँ। परमेश्वरले प्रेम गर्नुभएछ, हामी घृणा गर्छौँ। याद गरेर अनुग्रहबाट खस्न सक्छौँ। तर हामीले के भन्छ, बाइबलले के भन्छ, तुरन्तै तिमीले यदि प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नुभयो भने तिमीहरूले अनन्त जीवन के अरे तिम्रो पाप क्षमा हुनेछ। तिमी परमेश्वर अनुग्रहबाट फेरि तिमी निर्माण हुँदै जानेछौ।
निर्माण हुँदै जानेछौ र तिमी परमेश्वरको महिमाको लागि जान्छौ। मतलब तपाईँले बुझ्नुभयो भने अनुग्रहबाट खस्ने थुप्रै कुराहरू छ। अहिले धेरै मानिसहरू के भयो, संसारिक कुरातिर ठिकै छ नि त, यही कुरा मेरो लागि महत्त्वपूर्ण कुरा छ, म अनुग्रहबाट खस्छु, पुरानो पापी स्वभावको कुरालाई म पोस्याउँछु, म अनुग्रहबाट खस्छु, म आफ्नै कुरालाई पुरा गर्छु, मेरो सोच, मेरो विचार, मेरो दृष्टिकोण, म पवित्र आत्माको सल्लाह र सहयोगमा जान्न, पवित्र आत्माको सहयोग, त्यस कारण म पवित्र आत्मामा जान सक्छु, म तुरन्तै खसेको खसै हुन्न, किनभने परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। उहाँको प्रेम कहिले अन्त्य हुँदैन, उहाँको अनुग्रह कहिले पनि टुकिँदैन, उहाँ कृपामा धनी हुनुहुन्छ। त्यसो भएको भएर चाहिँ म तुरन्तै रिकन्सिलिएसन भन्छ, म तुरन्तै यी कुराहरू गर्न सक्छु। त्यस कारण एउटा अगुवा होइन, कहिलेकाहीँ हामीले धेरै मान्छेहरूले अनुग्रहबाट खस्ने एउटा अर्को उदाहरण म दिन्छु। कोही मान्छे आउँछ, ढिला आयो भने हामी के भन्छौँ भने, ढिला चाहिँ म मेरो कारणले होइन, म आउँदै थिएँ, आज त के चक्का जाम भयो नि त, होइन, मैले त्यो चक्का जामको कुरालाई पहिल्यै व्यवस्था गर्नुपर्ने थियो, म कसरी जान्छु, भोलि बस छैन भने के गर्छु त भने मैले सोच्नु पर्थ्यो नि त। तर म के भन्छु, घरबाटै निस्किन लागेको एउटा मान्छे आइपुगेर मलाई आउनु लाग्यो, त्यसले गर्दा ढिला भयो, मैले त होइन, त्यसले गर्दा, त्यो मान्छेले गर्दा, अर्कालाई दोष त भने आदम र हव्वाले त्यही गरे। ए आदम के गरेको तैँले? आदमले तपाईँ मैले होइन, तपाईँले दिएको हव्वाले हो, तपाईँले दिएको थिएँ हव्वा दिनुभयो नि त, त्यसैले हो। हव्वाले के सर्पले हो, मैले होइन। हो, हामी अनुग्रहबाट खस्छौँ। त्यस कारणले झुट बोल्नु, गलत गर्नु, क्षमा नगर्नु, प्रेम नगर्नु, यी सबै कुराले चाहिँ के गर्छ, हामीलाई समस्या उत्पन्न गर्छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, यसलाई हामीले विचार गर्नु आवश्यक छ, होइन? हेर्नुहोस् है, अनिखेरि तिमी गल्तीलाई स्वीकार गर, तिमी फर्किन सक्छौ। त्यस कारणले परमेश्वरको वचनले के भन्छ, यदि तिमीले आफ्नो पाप स्वीकार गर्यौ भने परमेश्वरले क्षमा गर्नुहुन्छ, तिमीलाई अनुग्रह गर्नु उहाँको कृपामा धनी हुनुहुन्छ, उहाँले हरेक समय तिमीलाई कृपा गर्नुहुन्छ। त्यस कारणले दोस्रो कुरा फिलिपी 3:18, किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्छु, तिनीहरू ख्रीष्टको क्रुसको शत्रु हुन्। याद गर्नु, क्रुसद्वारा मेरो मुक्ति पाएको छ, क्रुसले मलाई अनन्त जीवन दिएको छ, तर म अरू मान्छेलाई अनन्त जीवन दिने कुरामा बाधा हुन्छु, म क्रुसको शत्रु बन्छु। परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कुरालाई मलाई मात्रै हो, स्वार्थी बन्छु म, होइन? त्यसले गर्दाखेरि चाहिँ मण्डलीमा शरीरबाट शत्रु भएका छन्, आफ्नै विचारबाट बहकेर पुरानो पापी स्वभावको मनलाई उनीहरूले गरे। त्यस कारण पुरानो पापी स्वभावलाई मैले जति पनि पुरानो पापी स्वभावलाई पोस्याउँछु नि, म चाहिँ के भन्छु, क्रुसको शत्रु भएको छु। क्रुस त्यो वस्तु हो, त्यो ठाउँ हो जसले पापीको पापको ज्याला तिरेर सम्पूर्ण पापबाट छुटकारा गरेको छ। त्यस कारणले गर्दा म क्रुसको शत्रु भएको छु। हेर्नुहोस् है, त्यो धेरै मानिसहरूले यी कुराहरू गर्छन्। बहकिन्छु, स्वभावले मलाई क्रुसको शत्रु बनाउँछ र कसै मान्छेलाई परमेश्वरको प्रेमदेखि वञ्चित गर्छु, परमेश्वरको क्षमादेखि वञ्चित गर्छु, म क्रुसको शत्रु बन्छु। कसैलाई क्षमा गर्ने कुरादेखि म मन पराउँदिनँ, कहाँ हुन्छ र यो मान्छेलाई भन्छु, म क्रुसको शत्रु बन्छु। त्यस कारणले हुनसक्छ यो कुराहरू, तिनीहरू क्रुसका शत्रु बनेका छन्। सबै मानिसहरूलाई पापलाई नष्ट गर्नुभयो भन्ने कुरामा म त्यो मान्छेलाई त होइन भन्नेतिर लाग्छु। मेरो लागि मात्रै, उसको लागि होइन, सबैको लागि, यसो संसारको लागि भनौँ। आफ्नो आफ्नो तरिका अपनाउँछु, बाइबलको तरिका भने। अहिले धेरै मानिसहरूले के गर्छन् थाहा छ तपाईँलाई? भने नि अघि भने नि, अघि हामीले पढ्यौँ नि, अगमबाणीलाई तुच्छ तान्छन्। मतलब के हो? तपाईँको भविष्यवाणी गरिदिन्छ, तपाईँको र मेरो भविष्यवाणी तिनीहरूले गर्ने बाइबलले गरेको छ, हामीले गर्ने होइन। त्यस कारणले ती कति चर्चहरूमा भविष्यवक्ताहरूको कुरा गर्छन्, याद गर्नुहोस्, होसियार हुनुहोस्। हामीसँग भविष्यवक्ताको पुस्तक छ, हाम्रो जीवन सिक्योर छ। त्यस कारणले गर्दाखेरि आफैद्वारा, आफ्नो मनद्वारा बहकेर यी कुराहरू गर्छौँ। मेरो तरिका, मेरो आफ्नै सोचद्वारा क्रिस्चियनिटीलाई मेरो इच्छाद्वारा अगाडि बढाउन चाहन्छु। मैले बताएको इच्छा अनुसार म अगाडि गएन भने म यो कुरा गर्दिनँ र आफ्नै टावर बनाउँछु, होइन?
के बनाउँछु? आफ्नै टावर भनेको बाबेलको धरहरा बनाउँछु। बाबेलको धरहरा बनाउनु नराम्रो थियो? परमेश्वरसँग भेट्नलाई बनाएका थिए, स्वर्गसँग जाने धरहरा बनाएका थिए, नराम्रो थिएन। तर उनीहरूको तरिका गलत थियो। आदम र हव्वाले आफ्नो नग्नता छेक्नलाई के लगाएका थिए? आफ्नै पातको लुगा लगाएका थिए। नराम्रो थियो? होइन, उनीहरूले आफ्नै सोच र आफ्नै विचार गरेका थिए। त्यस कारणले गर्दा हामी पनि आफ्नै सोच र आफ्नै विचार अनुसार नबनाऊ, क्रुसको शत्रु नबनाऊ। येशू ख्रीष्टको क्रुस मात्रै सबै मानिस, पापी मानिसको पापको ज्याला तिर्नको लागि पर्याप्त छैन। यसलाई ध्यान दिनु आवश्यक छ। सुन्नुहोस् है, जब पेन्टिकोस्टको दिनमा मण्डलीको जन्म भयो, पवित्र आत्मा पठाउनु भयो, अब म पवित्र आत्माको सामर्थ्यमा मेरो पुरानो पापी स्वभावको सोचलाई म चाहिँ क्रुसको शत्रु बन्दिनँ। पवित्र आत्माले जहिले पनि येशू ख्रीष्टको महिमा गर्ने काम गर्नुहुन्छ। मसँग पवित्र आत्मा हुनुहुन्छ, अब म येशू ख्रीष्टको महिमा गर्ने, सुसमाचार प्रचार गर्ने, परमेश्वरको जय जयकार गर्ने कुरामा म आफूलाई हेर्छु र उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको कुरालाई म प्रचार गर्छु। उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अहिले स्वर्ग जानुभएको छ, फेरि लिन आउनुहुनेछ। म यो कुरालाई प्रचार गर्छु। म क्रुसको शत्रु बन्दिनँ। म तुरुन्तै यो कुरालाई क्षमा माग्छु र म परमेश्वरको अगाडि जान्छु र म क्रुस प्रचार गर्छु अरू मानिसहरूलाई, येशू ख्रीष्टको बारेमा अरू मानिसहरूलाई बताउँछु, होइन। त्यस कारण तिनीहरूको ईश्वर, अनि त्यहाँ 19 पद हेऱ्यो भने तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो, अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ, तिनीहरू पृथ्वीका कुरामा मन लगाउँछन्। ती मानिसहरू क्रुसको शत्रुहरूले पृथ्वीका कुरामा, क्रुसले स्वर्गको कुरा गर्छ, स्वर्ग र पृथ्वीसित हाम्रो सम्बन्ध स्थापना गर्ने काम गर्छ, तर पृथ्वीकै कुरामा मन लाउँछ। पेट नै ईश्वर हो, खानु लाउनु पर्नु यही कुरा नै सबैभन्दा ठुलो कुरा हो। के खान्छौ, के लाउँछौ, के पहिराउँछौ, यस कुरामा चिन्ता नगर। र परमेश्वरले गर्नुभएको यो महान कुराको लागि हामी विचार गरौँ, यसलाई धन्यवाद दिउँ, होइन, हामी चाहिँ गर्छौँ। अनि दोस्रो पत्रुस 2:7 भन्छ, दुष्ट घिनलाग्दो चालचलनबाट विरक्त भएका छन्। वाह, यो पुरानो पापी स्वभावको कुरा। दोस्रो पत्रुस 2:7 सुन्नुहोस्, यहाँ लेखा छ, अनि सदोम र गमोरा सहरलाई खरानीमा परिवर्तन गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो, पछिबाट भक्तिहीन जीवन जिउनेहरूको निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनु। अनि दुष्टहरूका घिनलाग्दा चालचलनका कारण विरक्त भएका धर्मी लोतलाई छुटकारा दिनुभयो। याद गर्नुहोस्, होइन, अब के अरे विरक्त भएका दुष्ट कुराहरूबाट उनले पनि साँच्चै नै संसारलाई उनले लेखेर गएका थिए नि त, उनीहरूले संसारलाई देखे हेरेर गएका थिए नि लोत त। ए सदोम र गमोरा जस्तो राम्रो ठाउँ केही थिएन, उनले छानेका थिए, तर उनलाई त्यो चाहिँ दुष्ट कुराबाट उनी विरक्त भए। र हामीले पनि पुरानो पापी स्वभाव कहिलेकाहीँ हामीले छानेका छौँ, हामी विरक्त हुन्छौँ। तर धर्मी मानिसलाई परमेश्वरले पवित्र आत्मा, हामीसँग नयाँ आत्मा पनि छ, हामीसँग परमेश्वरको उपस्थिति छ, पवित्र आत्माको सामर्थ्य छ। अनि हामी पवित्र आत्माको सामर्थ्यमा आफूले आफूलाई के गर्छौँ? बलवान बनाउँछौँ। हामी त्यो पुरानो पापी स्वभावलाई जस्तै धर्मी लोतलाई परमेश्वरले छुटकारा दिनु। अधर्मी लोत नआएको भए के हुन्थ्यो? उनी गइसकेका थिए, ए लोत, परमेश्वरले भनेर हुँदैन। उनी परमेश्वरको सामर्थ्यलाई गरे र परमेश्वरले निकाल्नु भयो सदोम र गमोराबाट, र सदोम र गमोरा नष्ट भयो, सदोम र गमोराबाट निकाल्नु भयो। त्यस कारणले हामी त्यो खालको हाम्रो जीवनमा पनि हुन सक्छ। हामी जान्छौँ तर परमेश्वरले उपाय पठाउनुहुन्छ, हामी फर्किन्छौँ र यस संसारबाट हामीलाई दुष्टता मात्रै पाउँछौँ। यो संसारमा फिलिपी 3:20 भन्छ, हामीले मागेको भन्दा ज्यादा बढी उहाँ दिनुहुन्छ। हामी संसारमा चाहिँ दुष्टता मात्रै पाउँछौँ। हामीले सोचेको भन्दा बढी दिनुहुन्छ, हामी संसारमा दुष्टता मात्रै पाउँछौँ। त्यस कारणले पवित्र आत्माको सामर्थ्यमा एउटा अगुवा अगाडि जानु आवश्यक छ। चौथो कुरा, यिर्मिया 9:25, तिम्रो हृदय खतना नभएको। के हो खतना नभएको, होइन? पुरानो करारमा इजरायलीहरू चिनिनको लागि चाहिँ पुरुष इजरायलीहरूलाई चाहिँ के हुन्थ्यो? खतना गरिन्थ्यो। अनि उनीहरूलाई चाहिँ इजरायली भनेर चिन्थे। नयाँ करारमा चाहिँ हाम्रो खतना चाहिँ के छ भने येशू ख्रीष्टले के अरे पावलले के भनेका छौँ भनेदेखि कलस्सी 2:11 परमेश्वरको इच्छा अनुसारको खतना भएको छ। तिमीले प्रभु येशूलाई विश्वास गरेका छौ, अब तिम्रो खतना भएको छ, मतलब अब तिम्रो हृदयको खतना भएको छ, अब तिमी ख्रीष्टमा नयाँ भएका छौ। त्यस कारणले गर्दा अब खतना नभएका कुराहरूलाई लिएर विभिन्न किसिमका कुरा गर्ने, है यो किसिमको होइन। हामीसँग ख्रीष्टको खतना छ, ख्रीष्टले हामीलाई खतना गर्नुभएको छ, ख्रीष्टले हामीलाई बलियो बनाउनु भएको छ, ख्रीष्टले हामीलाई सहायता गर्नुभएको छ, मेरो खतना भएको छ।
म फर्किन सक्छु, म पवित्र आत्माको सामर्थ्यमा हिँड्न सक्छु, म संसारको कुरामा हिँड्दिनँ। मेरो खतना येशू ख्रीष्टले क्रुसमा गर्नुभएको छ। म अब खतनाको बाट चिनिएको छु कि मेरो खतना हृदयको खतना भएको छ, म परिवर्तित भएको छु। म यो कुराहरू अगाडि गर्न सक्छु, होइन? त्यसपछि खतना, हाम्रो हृदय मृत्युद्वारा हामी खतना भएका छौँ। हामी कुरा काट्थ्यौँ, अब कुरा काट्दैनौँ। हामी कुरा काट्थ्यौँ, हामी कुरा काट्दैनौँ, मेरो खतना भएको छ। ईर्ष्या गर्थ्यौँ, अब ईर्ष्या गर्दैनौँ, मेरो खतना भएको छ। त्यस कारण म परिवर्तित भएको छु, म परिवर्तन भएको छु। अनि प्रकाश 2:4 भन्छ, तिमीले पहिलो प्रेमलाई त्यागेका छौ। पहिलो प्रेम के हो? पहिलो प्रेम परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र जन्माएको पुत्र दिनुभयो। याद गर, तिमीले परमेश्वरको त्यो प्रेमलाई भुलेका छौ, तिमीले त्यो प्रेमबाट पाएको त्यो कुरालाई भुलेका छौ। याद गर, त्यो चर्च असाध्यै राम्रो छ, त्यो एफिससको चर्चलाई भन्नुभयो। त्यो चर्चसित सबै कुरा थियो, उसको तिम्रो काम, तिम्रो सबै कुरा मलाई थाहा छ, तर तिमीले पहिलो प्रेममा, तिमी सुसमाचार पनि प्रचार गर्छौ, तिमी मेहनत पनि गर्छौ, तर पहिलो प्रेमलाई तिमीले त्यागेका छौ। जुन प्रेम येशू ख्रीष्टले मलाई गर्नुभयो, मैले त्यो प्रेमबाट म खसेको छु, म टाढा गएको छु, मैले त्यो प्रेमलाई वास्ता गरिनँ। त्यस कारणले गर्दा हामीले पहिलो प्रेमलाई त्याग्न सक्छौँ। त्यस कारणले एफिसीको मण्डलीलाई उहाँले भन्नुभयो, पहिलो प्रेमलाई तिमीले त्यागेका छौ, तिमी पहिलो प्रेमबाट फर्क, तिमीसँग फेरि ख्रीष्टको प्रेम तिमीसँग हुन्छ, त्यही प्रेमले तिमीले एकले अर्कालाई गर, होइन? पहिलो प्रेम त्याग। एफिसी चर्च राम्रो शिक्षा पाए, तिमीले परमेश्वरले गरेको प्रिय प्रेम त्यागेका छौ, दुष्टता, डाहा, कलहद्वारा, दोस्रो थेसलोनिकी 3:11, काम गर्दै अल्छी भएका छौ, गफाडी भएका छौ, गफ गर्ने भएका छौ, कुरा काट्ने भएका छौ, पहिलो प्रेमलाई त्यागेका छौ, परमेश्वरको प्रेमलाई तिमीले बिर्सेका छौ, जो चाहिँ पुरानो पापी स्वभावकै काममा रचाउँछ, संसारकै कुरामा रमाउँछौ, संसारकै कुरामा आनन्दित गर्छौ। तिमीले पहिलो प्रेमलाई त्यागेका छौ, परमेश्वरले गर्नुभएका महान कुरालाई त्यागेका छौ। त्यसकारण तिमी जाऊ, तिमी फर्क, तिमीले पहिलो प्रेमलाई विचार गर, परमेश्वरले तिमीलाई के गर्नुभयो। त्यस कारणले अगुवाहरूले चाहिँ यो महत्त्वपूर्ण कुरा यसलाई जान्नुपर्ने महत्त्वपूर्ण कुरा होइन। हितोपदेश 18:8 भन्छ, कुरा बोकुवा चाहिँ छुटकारा होइन। यहाँ के लेख्नु छ भने चाहिँ कुरा बोकुवाको विषयमा भनेको छ। हितोपदेश 18:8, कुरो बोकुवाको वचनहरू स्वादिष्ट खानेकुरा चाहिँ हुन्छ, ती पेटभित्रभित्रै भागहरूसम्म जान्छ। स्वादिष्ट खानेकुरा जस्तो कुरा के अरे, कहिलेकाहीँ यस्तो हुन्छ, ए तँलाई, ए तँलाई यस्तो मान्छे, ए के के होइन, कहिले कहिले कसैको नराम्रो कुरा कसैले कसैको कानमा गर्छ नि, कान फुक्छ नि, कुरा बोका, ए हो के रे के रे के रे, अझ ऊ पनि कान लान्छ है। यी कुरा बोकुवाहरू स्वादिष्ट खानेकुरा जस्तै हुन्छ, त्यसले पेटमा के गर्छ, समस्या गर्छ, पेटसम्मै जान्छ, त्यसले पेटसम्मै जान्छ, त्यसले सबैतिर समस्या पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के छौँ, हामी उहाँको प्रेमलाई मानिसको हृदयद्वारा छुटकारा खराब गर्न खोज्छु म होइन, र मान्छेको क्षमा देऊ बिर्स सधैँको लागि भन्ने परमेश्वरको वचनलाई म बिर्सिन्छु। क्षमा देऊ बिर्स सधैँको लागि। पास्टर स्टिफनले एउटा लेख्नु भएको छ, फर्गिभ फर्गेट वान फरएभर, मतलब फर्गिभ फर्गेट्स, क्षमा देऊ र बिर्स सधैँको लागि। ए मैले यो समयमा यसले मलाई यस्तो होइन, हामी परमेश्वरको जन हौँ, क्षमा देऊ बिर्स्यौ। त्यस कारणले गर्दा हामी स्वीकार गर्छौँ होइन। र अर्को कुरा प्रकाश 3:16 के भन्छ, मनतातो नहो। मैले भने नि बिचैको मान्छे, यता न उता दुई जिब्री, अब यसलाई कति भनौँ धेरै कुरा, यता के उता, मनतातो नहो। तिमी मनतातो होइन, तिमी कि त परमेश्वरको महिमातिर पवित्र आत्माको सामर्थ्यमा अगाडि जाऊ, पवित्र आत्माको सामर्थ्यमा तिमीले निर्माण गर्दै जाऊ, आफूलाई बनाउँदै जाऊ, पानीको किनारमा जाऊ, तिम्रो जरा गहिरोसम्म जाओस्, यसले परमेश्वरको महिमा गर्नेछ। र अर्को कुरा, एकअर्काको विरोधलाई शरीरका अङ्गहरूलाई मार। गलाती 5:16, गलाती 5:16, तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूको शरीरको अभिलाषाको कुनै रीति पुरा गर्न नदेऊ। शरीरको अभिलाषा, शरीरको इच्छालाई पुरा गर्न नदेऊ, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्छ, आत्माले शरीरको विरोधमा। अनि तिमी जे इच्छा गर्छौ ती कुरा गर्न नसक भने तिमी एकअर्काको विरोधमा छन्, तिनीहरू एकअर्काको विरोधमा छन्। शरीर आत्माको विरोधमा, आत्मा शरीरको विरोधमा छ। त्यस कारणले तिमीले चाहिँ के नगर भने शरीरका कामहरू नगर। तिमीहरू परमेश्वरको आत्माको सामर्थ्यको, परमेश्वरको प्रेमको कुरालाई तिमीहरू अगाडि जा। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ अगुवाहरूको लागि महत्त्वपूर्ण कुरा हो। आमेन। मैले तपाईँलाई आज भन्नु खोजेको कुरा, जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ भने हामी चाहिँ यी सातवटा कुराहरू हाम्रो जीवनबाट हामी यसबाट खस्न सक्छौँ, अनुग्रहबाट खस्न सक्छौँ। सुन्नुहोस् है, यहाँ हामीले हेऱ्यो भने सातवटा कुरा अनुग्रहबाट खसेको सक्छौँ, हामी त्यसलाई रेस्टोर हौँ। म क्रुसको शत्रु हुन सक्छु, म मित्रतामा बदली गरौँ, म चाहिँ घिनलाग्दो चालचलनमा विरक्त भएको छु, होइन? जसरी लुतलाई परमेश्वरले फर्काउनु भयो, त्यसपछिबाट तिम्रो हृदय खतना नभएको छ, त्यसलाई खतना भएको कुरा, हाम्रो खतना ख्रिस्टद्वारा भएको छ भन्ने कुरा बुझ्न सक्छौँ। र तिमीले पहिलो प्रेम त्यागेका छौ र तिमीले मनतातो भएका छौ, तिमीहरूको शरीरको कुराहरूलाई मार। यी कुराहरूलाई चाहिँ हामी हाम्रो जीवनमा लिएर अगाडि जान्छौँ। एउटा अगुवाले यो कुरा गर्नु आवश्यक छ। आमेन। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको क्लासलाई दिनुभएको सबै कुरालाई धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन।